आजको यो लाइफ ओके टेलिभिजन मार्फत मैले आफ्नो साङ्गीतिक जीवनको जीवनयात्राको विषयमा मैले केही बोल्ने मौका पाएको छु। यसको निमित्त लाइफ ओके टेलिभिजन लाई लगायत लाइफ ओके टेलिभिजन को सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मेरो यो साङ्गीतिक जीवन यात्राको विषयमा भन्नुपर्दा सर्वप्रथम त म 1976 सेप्टेम्बर 22 तारिकमा मेरो जन्म भएको हो र जन्मस्थान मेरो साबिक बालुवा गाउँ विकास समिति गोकर्ण सुन्ताखानमा भएको हो। र म जन्मेको मेरो बुवा दामोदर भण्डारी तथा आमा ललिता भण्डारीज्यूको कोखबाट मेरो जन्म भयो 2033 6 महिना 6 गते। यसै गरी मैले मेरो जन्म उपरान्त मैले जुन एउटा प्राथमिक लेभलको कक्षा 1 देखि कक्षा 5 सम्म अध्ययन गर्ने अवसर पाएँ, जुन सुन्ताहान मावि मेरो घरमा नजिकै नै थियो। त्यसपछि 5 क्लाससम्मको अध्ययन मैले गरिसकेपछि 6 क्लासदेखि 10 क्लाससम्मको अध्ययन मैले सहयोगी माध्यमिक विद्यालय गोकर्ण बाट गरेँ। र यसको अध्ययन पश्चात 7 क्लासमा जब म पुगेँ, पढ्दै गर्दाखेरि मैले मेरो बुवाले एक दिन मलाई बालकृष्णसम्मको जुन नाटक आमाको, मैले त्यो नाटक चाहिँ प्रहलाद र बालकृष्णसम्मकै नाटक चाहिँ मुटुको व्यथा, यो दुईटा पढ्न बुवाले मलाई प्रेरित गर्नुभयो र मैले यो नाटकलाई पढेँ र त्यसबाट केही शिक्षाहरू मैले हासिल गर्ने पनि मौका पाएँ। यसै सिलसिलामा नाटक पढ्ने अवसर पाइसकेपछि मलाई के प्रेरणा मिल्यो भने मैले साँच्चै नै नाटक लेखन कार्य असाध्यै राम्रो लाग्यो र मैले चाहिँ केही गर्नुपर्ने रहेछ, नाटक मार्फत पनि एउटा जनतामा परिवर्तन ल्याउन सकिने रहेछ भन्ने कुरा मैले त्यहाँबाट महसुस गरेँ। र यसै सिलसिलामा 8, 9, 10 कै पढाइकै सिलसिलामा गोकर्ण सहयोगी माविमा रमेश विकल, वरिष्ठ साहित्यकार रमेश विकलज्यूको नाटक मम्मी होइन आमा र आमाको प्रसाद, त्यो मैले एउटा अभिनय गर्ने मौका पाएँ, जसको निर्देशन मङ्गलदास श्रेष्ठ सरले गर्नुभएको थियो, मलाई स्मरण छ अहिले। र यसै गरी मैले विद्यालय पढाइकै क्रममा रेडियो नेपाल हेर्ने एउटा अभिलाषा बोकेर म रेडियो नेपालमा पहिलो पटक 2047 साल 46 साल अन्त्यतिर सायद यो प्रजातन्त्रको लागि आन्दोलन पनि चलिरहेको थियो। त्यस ताका म एकचोटि रेडियो नेपाल मेरो साथी शशिकुमार भण्डारीको साथमा म रेडियो नेपाल पुगेँ र रेडियो नेपाल गइसकेपछि त्यो दिन हेरेर फर्किसकेपछि मलाई अब केही सङ्गीतमा पनि केही गर्नुपर्ने रहेछ, त्यहाँ पनि स्टुडियोमा यसो हेर्ने मौका पाइयो त्यहाँ, र त्यसले पनि मलाई एकदम प्रेरणा नै गर्यो, सङ्गीतमा केही गर्नुपर्ने रहेछ भन्ने कुरा मैले त्यहाँबाट महसुस गरेँ। र यसै क्रममा फेरि मेरो जीवनको एउटा साङ्गीतिक मोड बिस्तारै बिस्तारै चेन्ज हुने क्रम त्यहाँबाट सुरु हुन्छ। रेडियो नेपाल पहिलोपटक गइसकेपछि फेरि त्यसपछि मैले रेडियो नेपालमा प्रत्येक शुक्रबार बाल कार्यक्रम, जसको सञ्चालन वासुदेव मुनाल, आदरणीय सर वासुदेव मुनाल सरले गर्नुहुन्थ्यो, उहाँले सञ्चालन गर्ने जुन बाल कार्यक्रममा पनि मैले त्यहाँ भाग लिने चाहिँ एउटा सोच बनाएँ र मङ्गलबार या बुधबार त्यहाँ रेकर्डिङ हुन्थ्यो र म चाहिँ त्यहाँ गएर बाल कार्यक्रममा पनि चाहिँ म सहभागी हुन थालेँ। साना साना यो बाल कविताहरू लेखेर ती कविताहरूलाई चाहिँ मैले वाचन गर्ने मौका चाहिँ पाएँ। र करिब मैले 10 क्लाससम्मको अध्ययन सम्ममा मैले करिब 28वटा कविता मैले त्यहाँ रेकर्ड गराएँ। र त्यसै क्रममा कवितालाई रेकर्ड गराउने क्रममा फेरि मेरो नाटकमा खेल्ने पनि अवसर पाएँ मैले। त्यहाँ हाम्रो मदनदास श्रेष्ठ, लोकमणि सापकोटा, गौतम मानन्धर उहाँहरूले मलाई ल नाटकमा पनि खेल्नुपर्छ है, भाइको चाहिँ अलिकति अभिनय त राम्रै रहेछ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो नाटकमा पनि खेल्ने चाहिँ एउटा अवसर दिनुभयो। र मैले बाल कार्यक्रममा र रेडियो नेपालको जुन शनिबार 1:30 बजे जुन नाटक प्रस्तुत हुन्थ्यो, प्रसारण हुन्थ्यो रेडियो नेपालबाट, त्यहाँ पनि मैले चाहिँ यो नाटक चाहिँ मा खेल्ने एउटा अभिनय आफूमा भएको एउटा कला देखाउने चाहिँ एउटा मौका त्यहाँ पनि पाएँ। उहाँहरूप्रति म सधैँ आभारी नै छु र रेडियो नेपालप्रति। त्यसपछि मैले मेरो जीवन यात्राको क्रमलाई 10 क्लाससम्मको पढाइसम्म रेडियो नेपाल आउने जाने क्रम भइसकेपछि फेरि मैले आफैले पनि नाटक लेखेर एउटा गाउँमा चाहिँ मेरै यो सुन्दाहान बालुवा गाविसमै चाहिँ नाटक लेखेर चाहिँ केही समाजमा केही परिवर्तन गर्न सकिन्छ कि, आफ्नो गाउँका गाउँले दाजुभाइहरूलाई भनौँ गाउँको दाजुभाइ लगायत देशलाई नै केही चाहिँ आफूले नाटक मार्फत केही परिवर्तनका कुराहरू, केही सृजनशीलका कुराहरू केही गर्न सकिन्छ कि भनेर मैले पहिलो नाटक चाहिँ बालुवा गाविसको कृष्ण मन्दिरमा चाहिँ मैले यो नाटक सत्य नै धर्म हो, मेरो पहिलो नाटक मैले जुन लेखेको थिएँ त्यो नाटक मैले त्यहाँ प्रस्तुत गरेँ। गाउँकै आफ्नै दाजुभाइ भण्डारी दाजुभाइ दिदीबहिनीहरूलाई नै मैले चाहिँ जमघट गराएर यसरी चाहिँ मैले त्यो नाटक प्रस्तुत गरेँ। र प्रस्तुत गरिसकेपछि फेरि हाम्रो गाउँकै दाजुभाइहरूकै साथीभाइहरूकै टिमबाट के चाहिँ कुरा भयो भने एउटा समूह पो हामीले गठन गर्ने हो कि भनेर ती कुराहरू पनि आए। र मैले मेरै अध्यक्षतामा मेरो साथी शशिकुमार भण्डारी, हामी दुवैजनाकै सक्रियतामा गाउँका अरू पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर एउटा संस्था पनि मैले चाहिँ त्यहाँ गठन गरेँ। र गठन गरिसकेपछि त्यसले एउटा मूर्त रूप लियो। तर हामीले त्यसलाई एउटा प्रशासनिक एउटा ढङ्गले भनौँ न एउटा दर्ता गर्नुपर्छ, प्रशासन जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ भन्ने मान्यतालाई तोडेर त्यो नगरिकन पनि हामीले नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ सृजनशील कामहरू गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यसलाई दर्ता नगरिकन त्यसलाई चलाइयो। र चलाइसकेपछि मैले त्यसलाई 2-3 वर्ष, 3-4 वर्ष नै हामीले त्यसलाई प्रोग्राम कन्टिन्यू रूपमै लिएर गयौँ। लिएर गइसकेपछि चाहिँ त्यसले धेरै अरू अरू नाटकहरू पनि त्यसमार्फत हामीले नाटकहरू अरू पनि प्रस्तुत गऱ्यौँ, जसको निर्देशन मैले पनि गर्ने मौका पाएँ। जहाँ आत्मग्लानी, निर्दोष, विद्रोह, यस्तै यस्तै अन्य अन्य नाटकहरू चाहिँ त्यहाँ प्रस्तुत भए। र त्यसपछि 2052-53 सालसम्म यो कार्य चलि नै रह्यो। यो चलिसकेपछि त्यसै क्रममा फेरि म विभिन्न कविता प्रतियोगिताहरूमा पनि भाग लिने गर्थेँ, निबन्ध प्रतियोगिताहरूमा पनि भाग लिने गर्थेँ। र जहाँ जहाँ जुन जुन खालका एउटा कम्पिटिसन भावका प्रोग्रामहरू हुन्थे त्यहाँ जान्थेँ र आफूसँग भएको कलालाई त्यहाँ प्रस्तुत गर्ने गर्दथेँ। त्यसपछि 53 सालसम्म यो क्रम चलि नै रह्यो र 54 सालमा 2054 सालमा आइसकेपछि मैले के गरेँ भने ओमी कला केन्द्र दिल्ली बजारमा थियो यो, ओमकार गर्तौला र मिरा राणा उहाँहरूको ले चाहिँ एउटा उहाँहरूको नाममा खोलिएको रहेछ ओमी कला केन्द्र। त्यहाँ ओमी कला केन्द्रमा गएर अब गायन सिक्नुपर्छ भन्ने हिसाबले मैले अलिकति त्यो नाटकको विधा, एउटा यो कविताको विधालाई त्यहाँनिर अलिकति रोकेर मैले एउटा पार्ट चेन्ज गरेँ। र चेन्ज गरिसकेपछि गायन विधामा गएँ। गायन विधामा गइसकेपछि त्यहाँ मिरा दिजु र हाम्रो ओमकार गर्तौला गुरु उहाँहरूको सानिध्यमा रहेर फेरि मैले चाहिँ यो साङ्गीतिक यात्रालाई अगाडि बढाउने चाहिँ बढाउन सुरु गरेँ।
र गरिसकेपछि त्यहाँ प्रेमराजा महत, आदरणीय दाइ प्रेमराजा महत, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ त एम्बेसडर पनि हुनुहुन्छ, सायद राजदूत, वाणिज्य राजदूत नै हुनुहुन्छ उहाँ अहिले। र उहाँले पनि हामीलाई यसो कहिलेकाहीँ लोकगीत पनि सिकाउने गर्नुहुन्थ्यो। र त्यहाँ मैले करिब एक वर्ष, एक डेढ वर्ष मैले त्यहाँ सिकिसकेपछि, गायनको अध्ययन गरिसकेपछि चाहिँ 55 सालमा गएर राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान त्यहाँ चाहिँ एउटा निःशुल्क ट्रेनिङ हुने रहेछ र पेपरमा पढेँ। पेपरमा पढिसकेपछि त्यहाँ निःशुल्क ट्रेनिङ, एक वर्षको ट्रेनिङ हुने रहेछ र त्यहाँ चाहिँ गएर फेरि मैले त्यहाँ फर्म भरेँ। त्यहाँ पनि इन्टरभ्यू दिनु पर्थ्यो, आफूले केही यसो गाएर बजाएर देखाउनु पर्ने त्यो थियो त्यहाँ सिस्टम, त्यस्तो थियो। र त्यो बेलामा मलाई हाम्रो आदरणीय गुरु गोपालनाथ योगी गुरु, उहाँले मलाई इन्टरभ्यू लिनुभयो। कमल छेत्री गुरु उहाँले पनि मलाई इन्टरभ्यू लिनुभयो र उहाँहरूकैले इन्टरभ्यू लिइसकेपछि मैले त्यहाँ पनि चाहिँ अब सङ्गीतमा निःशुल्क ट्रेनिङ हो, एक वर्ष लिने भन्ने हिसाबले चाहिँ त्यहाँ पनि कम्पिटिसन भएरै मेरो चाहिँ त्यहाँ नाम निक्लियो। नाम निक्लिसकेपछि म एक वर्ष फेरि त्यो राष्ट्रिय नाचघरमा ट्रेनिङ लिएँ। त्यहाँ चाहिँ मैले हार्मोनियम बजाउँथेँ र हार्मोनियम बजाइसकेपछि 10 महिना जति हार्मोनियम बजाएँ। र गोपालनाथ गुरुजीले के भन्नुभयो भने अब तिमीले हार्मोनियम होइन अलिकति एउटा अलगै एउटा चाहिँ इन्स्ट्रुमेन्टल लिनु पर्यो भन्नुभयो। त्यसपछि मैले बाँसुरी, एकजना मेरो साथी हुनुहुन्थ्यो राजेश थापा, उता सानो छिमीको हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा हार्मोनियम, एउटा बाँसुरी उहाँसँग गएर किन्नु भन्नुभयो र मैले बाँसुरी लिएँ। बाँसुरी लिइसकेपछि खासै मलाई त्यस्तो बाँसुरी बजाउन आउनु त थिएन, तैपनि मैले चाहिँ यसो ठिक छ, मैले अब जीवनमा एउटा मात्र विधा भन्दा पनि धेरै विधाहरू जान्यो भने त झनै राम्रो भयो र एउटा सङ्गीतकारले जान्नु पनि पर्ने रहेछ। मैले अहिले त्यो अनुभव अहिले त्यो फिल गरिरहेको छु। र त्यहाँ बाँसुरी पनि केही समय चाहिँ 2 महिना जति त्यो गरेँ र त्यसपछि हाम्रो त्यहाँ राष्ट्रिय नाचघरको जीएम हरिहर शर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई बिदाई कार्यक्रम राख्नुभयो। 12 महिनाको हाम्रो एक वर्ष त्यो ट्रेनिङ सकिएपछि तर त्यो ट्रेनिङ चल्दै गर्दा पनि म यता पशुपति बहुमुखी क्याम्पस चाबहिलमा चाहिँ इन्टरमिडिएट गर्दै थिएँ, आइए पढ्दै थिएँ र मलाई असाध्यै साहित्यप्रति अत्यन्त रुचि भएको कारणले गर्दाखेरि घटराज भट्टराई उहाँको साहित्य असाध्यै मनपर्ने र मेजर नेपाली नै लिएर मैले त्यहाँ अध्ययन सुरु गरेको थिएँ। त्यसपछि क्याम्पस पनि पढ्दै यता गायन पनि सिक्दै उता नाचघरमा पनि सिक्दै यसरी एकदम अलिकति व्यस्तता नै थियो त्यो बेलामा र त्यसरी गर्थेँ। त्यसपछि 55-56 को यो राष्ट्रिय नाचघरको सांस्कृतिक संस्थानको जुन एउटा यो अध्ययन पुरा भइसकेपछि मैले फेरि त्यसपछि आदरणीय दाजु अच्युतराम भण्डारी तबला वादक हुनुहुन्छ, नेपालको अहिलेको परिवेशमा उहाँ नेपालको वरिष्ठ तबला वादककै रूपमा उहाँ अहिले देखिनु भएको छ र अन्य कलाकारहरूले पनि नाम लिने गर्नुभएको छ। उहाँकै प्रेरणा अनुसार मैले 2056 सालको अन्त्यतिर मलाई लाग्छ पुस 6 गते सायद म यहाँबाट बनारसको लागि प्रस्थान गरेँ। तर म एक्लै थिइनँ, मेरो साथमा आदरणीय दाजु परशुराम भण्डारी उहाँ हुनुहुन्थ्यो र मलाई यो बनारस जानुपर्छ, सिक्नुपर्छ भन्ने इन्करेज गर्नेमा हाम्रो अर्को एकजना दाजु हुनुहुन्छ कृष्णबहादुर विष्ट। उहाँले पहिला चाहिँ यसो यसो गर्नुपर्छ भनेर उहाँले आइडिया दिनुभयो र त्यसपछि अच्युतराम भण्डारी दाईलाई भेटेँ मैले र दाईले पनि ल तिमी चाहिँ होइन बनारसै जानुपर्छ, उहाँ सिकेर आउनुपर्छ र हाम्रो ग्रुपलाई चाहिँ अलि बलियो बनाएर चल्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो भन्नुभयो र म बनारस लागेँ। बनारस लागिसकेपछि बनारसमा अब काशी जाने भनेर यहाँको पहिला मेरो हजुरआमा मेरो बुवा पनि जानुभएको रहेछ पहिला काशी जाने भनेर एउटा मैले त्यो सुन्थेँ, गाउँबाट बुढाबुढीहरूलाई लिएर काशी यात्रा जानुपर्छ भन्ने सुन्थेँ। साँच्चै नै काशी त साँच्चै नै एकदम साक्षात् भगवान्को एउटा बास गर्ने एउटा थलो नै जस्तो रहेछ। मैले त्यो फिल गरेँ, किनभने 56 सालको अन्त्यतिर बनारस लागिसकेपछि काशीमा पुगिसकेपछि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको बोलीचाली भाषा, त्यहाँको रहनसहन, त्यहाँको संस्कृति त एकदम मलाई देखेर एकदम पहिला सुरुमा त मलाई एकदम अनौठो लाग्यो, किनभने त्यहाँको भाषा त्यहाँको बिल्कुल फरक भाषा छ, बनारसी भाषा छुट्टै नै छ त्यहाँ। र त्यसपछि हुन त म त्यति हिन्दी बुझ्न त बुझ्ने, त्यति मलाई रिप्लाई गर्न त्यति आउँदैन थियो। तर पछि मैले त्यसलाई सुन्दै सुन्दै साथीहरूसँग यसो बुझ्दै बुझ्दै मैले हिन्दी पनि बोल्न सिकेँ र हिन्दी बोल्न अलिअलि सुरुवात गरेँ, बिस्तारै बिस्तारै सिक्दै गएँ हिन्दी, त्यहाँको भोजपुरी, बनारसी भोजपुरी भनौँ न, बनारसको जुन लोकल भाषा त्यहाँको भाषा पनि बोल्न थालेँ। आफ्नो नेपाली त छँदै थियो। अब यता इङ्ग्लिसमा पनि मैले एउटा टुटेफुटेका इङ्ग्लिस भए पनि अब चाहिँ हामी यहाँबाट उता गइसकेपछि विभिन्न फरेनरहरूलाई सिकाउने पनि मौका मैले पाएँ त्यहाँ, किनभने त्यहाँ बनारस एउटा पर्यटकीय स्थल नै मानिन्छ भारतको। र काशी भनेपछि सबैजना एउटा नतमस्तक नै हुन्छन्। त्यहाँको सङ्गीतदेखि धार्मिक परम्परा एउटा त्यहाँको भनौँ न त्यहाँको चाहिँ एउटा देवी मठ मन्दिरहरूमा पूजा दैनिक त्यहाँ पूजा अर्चना हुने गर्दछ, दैनिक त्यहाँ गङ्गा आरती हुने गर्दछ, त्यो पनि एउटा साङ्गीतिक माहौलमा हुने गर्दछ। र त्यसले गर्दाखेरि पनि कोही पनि मान्छे त्यहाँ पुग्दाखेरि एउटा नतमस्तक नै हुन्छ काशी बाबा विश्वनाथको दर्शन गरिसकेपछि। र यसरी मैले चाहिँ काशीमा चाहिँ धेरै वर्ष नै बिताएँ। करिब मैले 15 वर्षको चाहिँ यात्रा मैले काशीमा बिताएँ। काशीमा 15 वर्षको यात्रा बिताउने क्रममा धेरै धेरै नै मैले त्यहाँ मेहनत, अति नै स्ट्रगल मैले त्यहाँ गर्नुपर्ने स्थिति पनि आयो, किनभने म त बिल्कुल एउटा सेल्फ फाइनेन्समा नै थिएँ, जुन एउटा घरबाटै चाहिँ मलाई धेरै हेल्प भयो। घरबाट मैले धेरै नै सहयोग पाएँ र घरबाट सहयोग पाइसकेपछि घरमा अब बुवा हुनुहुन्थ्यो, बुवा आमा सबैजना हुनुहुन्थ्यो। अहिले त बुवा हुनुहुन्न, बुवा बित्नुभएको 2 वर्ष मात्रै भयो। र यो सङ्गीतमा लाग्नको लागि बुवा आमाको ठुलो नै एउटा आशीर्वाद नै छ भन्नुपर्छ मैले। र घर परिवारमा सबैको मलाई आशीर्वाद, अरू मेरो अब आदरणीय दाजु हुनुहुन्छ मेरो रामराजा भण्डारी, त्यस्तै गरेर मेरो बहिनी मन्जु भण्डारी, मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ आदरणीय नारायण न्यौपानेज्यू, र त्यस्तै गरी मेरो भाइ मनोज भण्डारी, जसले धेरै नै मेहनत मलाई गराएको छ। मेरा साना साना छोरीहरू, उनीहरूको पनि एउटा माया ममताले गर्दा मैले एउटा सङ्गीतको यात्रामा अगाडि बढ्ने मौका पाएँ मैले। यसरी जीवनको एउटा यात्रा, साङ्गीतिक यात्रा मेरो चलि नै रह्यो। र diploma first year, second year, third year यो पहिला मैले 1999मा जोइन गरेँ डिप्लोमा, र 3 वर्षको डिप्लोमा पनि मैले त्यहाँ डिप्लोमा पनि अध्ययन गरेँ। तत्पश्चात मैले ब्याचलर लेभलमा फेरि जोइन भएँ। ब्याचलर लेभलमा जोइन भइसकेपछि त्यो पनि फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर नै थियो र ब्याचलर 3 वर्षको त्यो पनि सकेँ। त्यसपछि फेरि मैले मास्टर लेभलमा जोइन भएँ। मास्टर लेभल 2 वर्षको थियो। त्यो 2 वर्षको मास्टर लेभल पनि मैले त्यो पनि सकेँ। तर त्यो बिचमा डिप्लोमादेखि मास्टर लेभलसम्मको यात्रा धेरै नै कष्टदायक थियो, किनभने त्यहाँ जहाँ म 5 वर्ष त म बनारस हिन्दू युनिभर्सिटी 5 वर्ष नभनौँ 3 वर्ष, लगभग 4 वर्ष म करिब बाहिर बसेँ, युनिभर्सिटीभन्दा बाहिर। जुन बेला म डिप्लोमा गर्दै थिएँ, डिप्लोमा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ नि होस्टल पाउने हाम्रो त्यो त्यहाँको नियममा थिएन र बाहिर रहन्थेँ। त्यहाँ 80 घाटमा, शिवाला घाटमा रहने गर्थेँ र त्यो रहने क्रममा शिवाला घाटमा भनौँ न 80 घाटमा रहने क्रममा चाहिँ एउटा रुम लिएर बस्नुपर्ने हुन्थ्यो त्यहाँ। र त्यसरी त्यो रुममा बसेर पनि मैले चाहिँ त्यो आफ्नो सङ्गीतको यात्रालाई अगाडि बढाएँ र विभिन्न प्रोग्रामहरूमा म त्यहाँ सहभागी भएँ। 2004मा गएर डिप्लोमा क्लियर भइसकेपछि 2004मा ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गरेको एक वर्ष पहिलो फर्स्ट इयरमै मैले इन्टर युथ फेस्टिभल बनारस हिन्दू युनिभर्सिटीमा भएका अरू डिपार्टमेन्टहरूमा पनि म्युजिक पढाइ हुने गर्दथ्यो र सामान्य हुने गर्दथ्यो। जस्तो हाम्रो बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ म्युजिक फ्याकल्टी नै थिएन। त्यो म्युजिक फ्याकल्टी नै नहुँदाखेरि चाहिँ अरू डिपार्टमेन्टहरूमा चाहिँ अब विषयवाइज त्यहाँ क्लासहरू हुने गर्थ्यो र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा डिपार्टमेन्ट थिएन, तर म्युजिक चाहिँ पढाइ हुन्थ्यो। त्यो आधारमा चाहिँ बनारस हिन्दू युनिभर्सिटीमा हरेक डिपार्टमेन्टसँग कम्पिटिसन हुन्थ्यो। कम्पिटिसन हुँदाखेरि मैले त्यो 2004मा चाहिँ इन्टर युथ फेस्टिभलमा लगभग 148, एराउन्ड 50वटा डिपार्टमेन्टहरूमा कम्पिटिसन हुँदाखेरि मैले चाहिँ त्यहाँ एउटा प्रथम स्थान हासिल गर्ने मौका पाएको थिएँ। त्यो अत्यन्तै गर्व लाग्छ, किनभने जीवनमा नेपालमा बसेर जति नै सङ्गीतको विषयमा हामी जति नै अगाडि जति गर्छौँ त्यो त यहाँको लागि त काफी नै छँदै थियो, तर पनि भारत जस्तो देशमा जहाँ त्यत्रो एउटा ठुलो आबादी भएको एउटा देशमा गएर हामीले चाहिँ एउटा कम्पिटिसनमा चाहिँ एउटा कम्पिटेटर भएर भनौँ न त्यसरी चाहिँ प्रस्तुत आफ्नो आफ्नो कला प्रस्तुत गर्दाखेरि र प्रथम स्थान हासिल हुँदाखेरि म अत्यन्त गौरव नै थिएँ। म अत्यन्तै मलाई खुसी नै थियो। त्यसपछि मैले फर्स्ट इयरमा पढ्दा पढ्दै त्यसरी इन्टर युथ फेस्टिभलमा प्रथम स्थान हासिल गरिसकेपछि फेरि मैले थ्योरिटिकल नलेज भनौँ त्यो लिखितमा पनि मैले चाहिँ त्यसमा पनि मैले प्रथम हुने स्थान पाएँ थ्योरीमा। र पाइसकेपछि मलाई ब्याङ्क अफ इन्डिया ले चाहिँ मलाई केही एमाउन्ट दिएर मलाई पुरस्कृत गरेको थियो। मलाई त्यो पनि स्मरण छ अहिले।